नमस्कार। आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी लगायत विद्यार्थी नानीहरू सबैलाई पुनः एकचोटि म आग्रह गर्दछु कि तपाईँहरू डेलीको नेसनल अनि इन्टरनेसनल अपडेट तपाईँहरूले टेलिभिजन मार्फत हेरिरहनु भएको छ कि यो कोरोनाको जुन महासङ्क्रमण छ, यो महासङ्क्रमण, यो महामारी घट्नु होइन, प्रतिदिन बढेर गइरहेको तपाईँहरूले देखिरहनु भएको छ। आज भारत देशकै परिप्रेक्ष्यमा हेर्ने हो भने पनि दिन प्रतिदिन यो सङ्क्रमण बढेर गइरहेको छ। यस्तो स्थितिमा राज्य सरकारले, जिटिएले, केन्द्र सरकारले जुन प्रकारको पदक्षेप लिएको छ, जिल्ला प्रशासनले जुन प्रकारको पदक्षेप लिएको छ, त्यो पदक्षेप सरकारको निम्ति लिएको होइन, त्यो पदक्षेप तपाईँ र मेरो निम्ति, जनताको निम्ति, तपाईँ र मेरो प्राणलाई बचाउनको निम्ति लिएको पदक्षेप हो। र म तपाईँहरूलाई हात जोडेर बिन्ती गर्छु, कृपया अनावश्यक काममा तपाईँहरू बाहिर ननिस्किदिनुहोस्। तपाईँलाई आफ्नो जीवनको माया छ भने, आफ्नो प्राणको माया छ भने कृपया तपाईँहरू घरमै बसिदिनुहोस्। यो सधैँभरि घरमा बसिरहनु पर्ने कुरा होइन, तर लकडाउनको जुन समय तोकिएको छ यो अवधि तपाईँहरू घरमै बसिदिनुहोस्, घर परिवारलाई समय दिनुहोस्, पुस्तक अध्ययन गर्नुहोस्, पेन्टिङको काम गर्नुहोस्, सङ्गीत साधकहरू सङ्गीत साधनामा लाग्नुहोस्, अरू अरू कामहरू तपाईँहरू गर्नुहोस्। तर कृपया तपाईँहरूले अनावश्यक रूपमा बजारमा गएर भिड गरिदिने, बाहिर निस्किदिने काम चाहिँ नगर्नुहोस्, ताकि तपाईँले आफ्नो जीवन, आफ्नो प्राणलाई तपाईँ आफै जोखिममा हाल्नुहुँदैछ। यो काम चाहिँ तपाईँहरूले नगरिदिनुहोस् र तपाईँहरूले यो बखतमा प्रशासनलाई, जिल्ला प्रशासनलाई, सरकारलाई सहयोगको हात अगाडि बढाइदिनुहोस् र यो सहयोग तपाईँले आफ्नो निम्ति, आफ्नो जीवनकै निम्ति गरेको सहयोग हुनेछ। म तपाईँहरूलाई आग्रह गर्दछु। र विशेष गरेर तपाईँहरूलाई स्वास्थ्य सुविधाको आवश्यकता पर्छ, डाक्टर देखाउनु पर्ने आवश्यकता पर्छ, दबाई पानीको आवश्यकता पर्छ, रासिन खाद्यान्नको तपाईँहरूलाई आवश्यकता पर्छ, ग्यासको आवश्यकता पर्छ, विभिन्न तपाईँहरूलाई दैनिक जीवनमा चाहिने सामग्रीहरूको आवश्यकता पर्छ। यस्तो अवस्थामा पनि तपाईँहरू घरबाट एकजना व्यक्ति मात्रै बजार गएर तपाईँहरूलाई जे आवश्यकता छ, दबाई लिनु छ अथवा ग्यास लिनु छ अथवा कुनै काम खाद्य वस्तु लिनु छ, तपाईँहरू जानुहोस् र थपक्कै त्यो सामान किनेर तपाईँहरू फर्केर आइहाल्नुहोस्, ताकि अनावश्यक रूपमा बजारमा भिड गर्ने काम चाहिँ नगरिदिनुहोस् भनेर तपाईँहरूलाई म आग्रह गर्दछु। यसको साथसाथै म सम्पूर्ण व्यापारी दाजुभाइहरूलाई पनि हात जोडेर विनम्रतापूर्वक तपाईँहरूलाई आग्रह गर्दछु, यति बेला तपाईँहरूले पनि एउटा सहयोगको हात अगाडि बढाइदिनुहोस्। हुन त तपाईँहरूले आफ्नो एउटा जीवन जोखिममा राखेर सामानहरू दिइरहनु भएको छ, बिक्री गरिरहनु भएको छ, तथापि एउटा गुनासोहरू आइरहेको छ। कतिपय व्यापारी दाजुभाइहरूले अलिकति महँगो दाममा चिजहरू बिक्री गरेको कुराहरू जान्नमा आइरहेको छ। कृपया तपाईँहरूले एउटा जुन रेट छ, निर्धारित जुन मूल्य छ, त्योभन्दा बढी दाममा सामानहरू बिक्री नगरिदिनुहोस्। हामी तपाईँहरूलाई आग्रह गर्दछौँ। यसको निम्ति चेम्बर अफ कमर्सका साथीहरूले तपाईँहरूले अलिकति बजारमा निगरानी राखिदिनुहोस्, नजर राखिदिनुहोस्, ताकि आम जनतालाई यो एउटा दुःखको बेलामा अझै बेसी मार्का चाहिँ नपरोस्, अझै महँगो दाममा किन्नुपर्ने स्थिति नआओस्। एकदमै व्यापारी दाजुभाइहरूले जुन सठिक मूल्य छ त्यो सठिक मूल्यमै चिजबिज बिक्री गरिदिनुहोस् भनेर म तपाईँहरूलाई आग्रह गर्दछु। र यो समय हामी एकजुट हुने समय हो, यो समय तपाईँले सहयोग गर्नुपर्ने समय हो, आफ्नो जीवन बचाउनु पर्ने समय हो। र यो बखत तपाईँहरू पिकनिक खेल्नु, जुन भिड खोलातिर जाँदै गरेको, विभिन्न मोज मस्तीको निम्ति बाहिर निस्किँदै गरेको दृश्यहरू, घटनाहरू पनि सुन्नमा आइरहेको छ। कृपया तपाईँहरूले आफ्नो ज्यानलाई जोखिममा हालेर यसरी हुद्दा हुद्दा भएर, समूह समूह भएर पिकनिकतिर जाने कामहरू पनि तपाईँहरू नगरिदिनुहोस्, घरमै बसिदिनुहोस्। अनि विद्यार्थी नानीहरूले इन्टरनेटको माध्यमबाट हुन्छ अथवा पुस्तकहरूको माध्यमबाट हुन्छ, सो अध्ययन गरिदिने तपाईँहरूलाई म आग्रह गर्दछु। र अफवाहको पछि तपाईँहरू नलागिदिनुहोस्। जिल्ला प्रशासनले पनि एउटा कडा निर्देश जारी गरेको छ। विभिन्न प्रकारको वाट्सएप मार्फत, फेसबुक मार्फत जुन प्रकारको अफवाहहरू फैलाउने काम भइरहेको छ, त्यो अफवाह चाहिँ कृपा गरेर तपाईँहरूले नफैलाइदिनुहोस् भनेर आग्रह गर्दै घरमा बस्नुहोस्, सुरक्षित बस्नुहोस्, आफ्नो जीवन बचाउनुहोस्, तपाईँहरूलाई म आग्रह गर्दछु।